हेलो, नमस्ते, सन्चै हुनुहुन्छ? आज म तपाईँहरूलाई चाहिँ एउटा यस्तो भिडियो बनाएको छु कि तपाईँहरूको लागि भनेर, र विशेषतः हामी सबैको लागि एउटा युजेबल कुरा मेरो दिमागमा आएको र मैले केही खोज तथा केही इन्टरभ्यूहरू हेरेर चाहिँ मैले जुन जानकारी पाएँ त्यो अनुसारको भिडियो चाहिँ मैले तपाईँहरूमाझ बनाएको छु र मैले आफ्नो जीवनमा पनि यो कुरालाई लागू गर्ने प्रयास गरेको छु। आउनुहोस्, सँगसँगै ट्राई गरौँ, तपाईँ पनि लागि पर्नुहोस् यही कुरालाई फलो गरेर र म पनि लागि पर्नेछु। यदि यो कुरा सहज रहेछ र हामीले हाम्रो जीवनमा यो नियमलाई लागू गर्न सक्यौँ भने सायदै गरेर हाम्रो जीवन परिवर्तन गर्न सकिन्छ। सो मान्छेको जीवन परिवर्तन गर्नको निमित्त सधैँभरि हामीले जहिले तहिले सोचिराख्नुपर्ने मैले जरुरत देखिनँ। हामीले सिर्फ 5 सेकेन्डको निर्णयले हामीले 5 सेकेन्ड निर्णय लिएर कुनै काम गर्छौँ भने त्यो 5 सेकेन्डले हाम्रो जिन्दगी बनाउन सक्छ जस्तो मलाई लाग्छ र वास्तवमा त्यो हुँदो पनि रहेछ। किनभने तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ र त्यो काम तपाईँको दिमागमा आएको 5 सेकेन्डभित्र तपाईँले त्यो काम सुरु गर्नुभयो भने त्यो काम हुन्छ। तर तपाईँले त्यसलाई 5 सेकेन्ड होइन 10 सेकेन्ड पर्खिनुभयो भने त्यसको विकल्पहरू आउनेछन् तपाईँसँग। जसरी कि तपाईँ पल्लो घरमा जानुपर्ने काम छ मानौँ र तपाईँ जानुको लागि रेडी हुनुहुन्छ, तर रेडी हुँदा हुँदै तपाईँ चाहिँ त्यहाँ बसेर के सोच्नु, त्यो रेडी हुँदा हुँदै तपाईँको त्यहाँ जाने रेडी तयारी गर्दा गर्दै तपाईँलाई चाहिँ अरू केहीमा इन्गेज हुनु भएर त्यता जानु भएन। तपाईँले जतिखेर सोच्नुभयो त्यतिखेर हिँडेको भए हिँडेको भए हिँडै हुनुहुन्थ्यो, तर तपाईँ हिँड्नु भएन, तपाईँको मनले बहाना खोज्यो। अब भन्दै हुनुहुन्छ तपाईँले कि अलिक भ्याइनँ, एकछिन ढिलो भएर म ढिलो आएँ भनेर। हेर्नुहोस्, मानस जीवनमा सबैभन्दा महत्त्वपूर्ण चिज भनेको नै समय हुन्छ। यदि हामीले समयलाई सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने हामी धेरै अगाडि बढ्न सकिन्छ, मलाई जहाँसम्म लाग्छ। जति पनि कुराहरू भएको छन्, जति पनि संसारमा परिवर्तनका कुराहरू भएको छन्, इतिहासमा धेरै ठुल्ठुला कालखण्डका कुराहरू भएको छन्, धेरै ठुल्ठुला घटनाहरू घटेका छन्, त्यो सिर्फ मान्छेको दृढता र 5 सेकेन्डको सोचले नै हो। यदि हामीले पनि त्यो 5 सेकेन्डको सोचलाई जीवनमा लागू गऱ्यौँ भने सायद गरेर धेरै अगाडि बढ्न सक्छौँ। जसरी कि तपाईँ कुनै पनि ठाउँमा एउटा कार्यालयमा जाँदै हुनुहुन्छ, कार्यालयमा पुग्नुभयो तर तपाईँले चिनेको मान्छे कोही पनि छैन त्यहाँ। तपाईँले आश गर्दै हुनुहुन्छ कोही मैले चिनेको मान्छे छ भनेर। जतिखेर पुग्नुभयो तपाईँले पुग्ने बित्तिकै मैले कसैलाई बोलाउनुपर्छ भनेर सोच्नु भएको थियो, तर तपाईँले बोलाउनु भएन। तपाईँले 5 सेकेन्ड होइन 10 सेकेन्ड वेट गर्नुभयो। 10 सेकेन्ड वेट गर्दाखेरि तपाईँले बोलाउने आँट हराइसक्यो। अब तपाईँमा चाहिँ यो छ कि अहिले मैले चिनेको कोही भेटाइदियो हुन्थ्यो भन्ने सोच बनाइसक्नु भएको छ। यदि तपाईँ जानुभएको र 5 सेकेन्डमा जुन सोच तपाईँमा थियो त्यो सोचलाई तत्कालै तपाईँले उतार्नु भएको भए तपाईँले अवश्य पनि त्यहाँ भएको मान्छेलाई बोलाउन सक्नुहुन्थ्यो र तपाईँको प्रक्रिया अगाडि बढ्ने थियो। तर तपाईँले पर्खिनुभयो र तपाईँको दिमाग बहानामा घुमेर गयो। कतिपय मान्छेको जीवनमा भइआएको कामहरू दैनिक रूपमा भइआएको हुन्छन्। जसरी कि तपाईँसँग एउटा भेहिकल छ भने तपाईँको ड्राइभिङ, जसरी तपाईँ अफिसमा जाँदा ड्राइभिङ गर्नुहुन्छ त्यो तपाईँको कन्टिन्यू कार्य हो, किनकि त्यो तपाईँलाई निश्चित रूपमा थाहा छ कि मैले यो गर्नुपर्छ भनेर र त्यो गर्नुहुन्छ तपाईँले। तर मानौँ कि तपाईँको चाहिँ एउटा के हुन्छ भने जसरी हर कुराहरू स्टार्ट गर्नु छ भने होइन, दिमागमा आउँछ नि। जसरी आज सोच्दै हुनुहुन्छ तपाईँसँग पैसा छ मानौँ ल, तपाईँसँग 50,000 पैसा छ, तर तपाईँ सोच्दै हुनुहुन्छ यो 50,000ले म बिजनेस गर्छु भनेर तपाईँको दिमागमा आएको छ। तर अहिले तपाईँले त्यो जतिखेर तपाईँको दिमागमा आयो त्यो 5 सेकेन्डभित्र तपाईँले दृढताको साथ लागिहाल्नुभयो भने तपाईँ साँच्चै लाग्नुहुन्छ, बिजनेस गर्नुहुन्छ। तर होइन, तपाईँ सोच्नुभयो कि तपाईँले चाहिँ त्यो 5 सेकेन्डभित्र निर्णय लिनुपर्ने कुरामा तपाईँले सोच्नु थाल्नुभयो। अब सोच्दा सोच्दै तपाईँको दिमागमा के आयो, होइन यो 50,000लाई 75,000 बनाउँछु भनेर तपाईँ लागि पर्नुभयो। हो, त्यो लागि पर्नु नै तपाईँको मिस्टेक हुनेछ, किनकि तपाईँसँग बहाना बढ्दै जानेछ र तपाईँको जुन दृढता छ त्यो दृढताले प्राथमिकता पाउँदैन र तपाईँलाई बहानाले जित्दै जानेछ। यसरी नै तपाईँ पछाडि पर्दै जानुहुनेछ। म पनि यही दृढताको साथ अहिले लागि परिरहेको छु। जो दिमागमा आउँछ त्यो कुरालाई म कार्यान्वयन गर्ने कोसिस गरिरहेको छु। आउनुहोस्, तपाईँहरू पनि सँगसँगै अगाडि बढौँ, तपाईँ पनि दृढताको साथ अगाडि बढ्नुहोस्। म यो विषयमा थप भिडियोहरू बनाउँदै जानेछु। यो मेरो भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद।